छेडागाड नगरपालिका वडा नम्बर 1 का स्थानीय बासिन्दा देवी तिरुवा परम्परागत आरन चलाएर परिवारको गर्जो टार्छन्। हँसिया, कुटो र कोदालो लगायतका हतियारमा धार लगाइदिए बापत पाइने केही मुठी खलोले परिवार धानिरहेका छन्। आरन चलाउन गोल चाहिन्छ, नजिक वन जङ्गल छैन, कारदाउरा काट्न पनि पाइँदैन। गाउँमा बिजुली भइदिए परम्परागत आरनलाई सुधारेर आधुनिक बनाउने धोको छ तिरुवाको।
ठाउँमा भइदिए अब यहीँ यस्तो गरी दुःख गर्नु क्या थियो, वेल्डिङ गर्ने थियौँ, फलाम काट्ने ठाउँ हुनुपर्ने थियो, हो कि नै? यहाँ त बलले पखेटाले गर्ने काम त भयो, यहाँ मुडपेलाले गर्ने काम भयो यहाँ त, हो कि नै? दुःख बेसाउने, दुःख साथी गर्ने काम त भयो। अब यहाँ बिजुली छैन, अर्को केही छैन।
राष्ट्रिय सञ्चार माध्यममा सकारात्मक भन्दा नकारात्मक समाचारका कारण चर्चामा आउँछ जाजरकोट। वर्षै पछि फैलिने झाडा पखालाको प्रकोपले सयौं मानिसको अकालमा ज्यान गइरहेको छ। नजिक स्वास्थ्य संस्था नहुँदा सुत्केरी महिला मृत्युका घटना बढेका छन्। सिटामोल र जीवनजल जस्ता सामान्य औषधिसम्म नपाउँदा टाढा टाढाका निजी क्लिनिकमा धाउनु पर्ने बाध्यता छ। जाजरकोटी समाजमा जरो गाडेर बसेको जातीय विभेद र छुवाछुतले सभ्य समाज निर्माणमै बाधा पुर्याइरहेको छ। सदियौंदेखि सामाजिक रूपमा हेपिँदै र विभेद खेप्दै आएका दलित बस्तीमा त आधारभूत आवश्यकताकै कमी छ। विद्यालय, स्वास्थ्य चौकी, खानेपानी, सडक र सिँचाइ सुविधा पुग्नै सकेको छैन। सडकसम्म पुगेर गाडी चढ्न पनि एक दिनसम्म पैदल यात्रा गर्नुपर्छ।
दिनभरि भेटाउँदैनौँ हामी गाडी, कहाँ भेटाउँछौँ यहाँ गाडी? तपाईँ कहिले आउनुभएको थियो यहाँ देख्नु भएको छ गाडी, हामी कहाँ जान्छौँ? यही हो हाम्रो देखेको, यही आउँछ कहीँ कहीँ, यही पनि हामी कायल छौँ। हामी बिहानै हिँड्ने हो भने साँझ भात पुग्छौँ गाडी भेटाउनलाई।
सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले जाजरकोटका साबिकका सालमा दशेरा, सुवानौली, झाप्रा, कार्की गाउँ र पजारू गाविस मिलाएर गठन गरेको थियो छेडागाड नगरपालिका। कुल 35,295 जनसङ्ख्या रहेको यो नगरपालिका 284.20 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नगरपालिका गठन भए पनि भौगोलिक रूपमा निकै विकट छ छेडागाड। कतिपय ठाउँमा एक वडाबाट अर्को वडामा पुग्नै दिनभरिको सकसपूर्ण यात्रा तय गर्नुपर्छ। सबै वडा र बस्तीमा सडक नपुग्दा स्थानीयको जनजीवन निकै कष्टकर छ। पछिल्ला दिनमा भने मध्य पहाडी राजमार्गले केही आशाको सञ्चार जगाइदिएको छ। नगरपालिकाले पनि मध्य पहाडी राजमार्ग र वडा तथा नगर केन्द्रसम्म पुग्ने शाखा सडक निर्माणलाई पहिलो प्राथमिकता दिएर काम गर्न थालेको छ।
ग्रामीण इलाकाले भरिएको क्षेत्र भएको हुनाले पहिलो काम सबै गाउँ बस्तीहरूलाई सडक सञ्जालमा जोड्ने गरी योजना बनायौँ र अहिले लगभग धेरै बस्तीहरू सडक सञ्जालमा आबद्ध भएका छन् र 2 वर्षभित्र हामी यो धुले सडकको काम पुरा गर्ने योजनाभित्र छौँ। दोस्रो कुरा, सामाजिक विकासका क्षेत्रमा हामीले विद्यालयहरूको गुणात्मकता वृद्धि गर्नका लागि के कस्ता कार्यक्रमका साथ अगाडि बढ्यौँ भने त्यो चाहिँ पुरा गर्न सकिन्छ भन्ने कुरा गऱ्यौँ र नमुना विद्यालयका माध्यमबाट अगाडि बढ्ने योजनाका साथ हामी अगाडि गयौँ र यो क्षेत्रमा रहेका, यो नगर भित्र रहेका 102वटा विद्यालयहरूमध्ये हामीले 2वटा माविलाई नमुना विद्यालयका रूपमा छनौट गर्ने कुरा गऱ्यौँ र अरू प्राथमिक विद्यालयहरूका भौतिक आवश्यकताहरू पूर्ति गर्दै शिक्षक साथीहरूलाई प्रोत्साहित गर्दै अगाडि बढ्ने कुरा गऱ्यौँ र अहिले हिजोका तुलनामा त्यो क्षेत्रमा पनि केही सुधार भएको सङ्केतहरू देखा परिरहेका छन् र कृषि क्षेत्रको विकास नभइकन अरू कुरा सम्भव छैन है, आर्थिक रूपान्तरणका यी पाटाहरू व्यवस्थापन गर्नुपर्छ भनेर हामीले कृषि क्षेत्रमा अब एक घर एउटा करेसा बारी, एक गाउँ एक चाहिने नर्सरी भन्ने चाहिँ उद्देश्यका साथ अगाडि लाग्ने कुरा गरेका छौँ।
13 वडामा विभाजन गरिएको छेडागाडको पूर्वमा भेरी नगरपालिका, पश्चिममा दैलेख, उत्तरमा चुनीचाँदे र कुसे गाउँपालिका तथा दक्षिणमा सल्यान जिल्ला पर्दछन्। नगर र वडाले तीव्रताका साथ विकासे कामलाई अगाडि बढाइरहेका छन्। वडा नम्बर 1 ले सडक निर्माणलाई प्राथमिकता दिएर योजनाका खाका कोरेको छ। जनप्रतिनिधि प्राविधिकलाई लगेर नियमित अनुगमनमा निस्कने गरेका छन्। योजनाको गुणस्तर मापन गर्दै त्यसैका आधारमा बिल फर्च्युट गर्न थालेका छन्।
मेरो प्राथमिकता सबैभन्दा पहिला सडक सञ्जाल जोड्ने, जो माथिको मध्य पहाडी राजमार्ग छेडा थलको हाइवेलाई केन्द्रबिन्दु बनाइएको छ भने सँगसँगै बाँकी बस्तीहरूमा पनि सडक बस्ती स्तरीय सडकहरू लिने योजना छ। प्रोफाइल तयार गरी सोही अनुसार कार्यान्वयन गर्ने, विद्यालयमा व्यवस्थापकीय तथा गुणस्तरीय शिक्षामा सुधार ल्याउने, वडा कार्यालयसम्म सडक पुर्याउने। सबैभन्दा दोस्रो समस्या भनेको यो वडामा स्वास्थ्य संस्था छैन अहिले। आगामी 75-76 देखि यो वडाको सेन्टरमा स्वास्थ्य इकाइ स्थापना गरी सञ्चालनमा लिइनेछ।
मदिरा सेवन, जुवातास, बालविवाह जस्ता अनेक सामाजिक विकृति र विसङ्गतिले गाउँहरू आक्रान्त छन्। त्यसको प्रत्यक्ष मारमा परेका छन् ग्रामीण क्षेत्रका महिला। उनीहरू कुरीति र कुसंस्कारको त्यस्तो जालो तोड्न अहिले भने एकजुट भएर लागेका छन्। महिला सञ्जाल र आमा समूह मार्फत सङ्गठित भएका महिलालाई साथ दिन थालेका छन् जनप्रतिनिधि।
अहिले रक्सी नियन्त्रण गरे पनि छ, तर गरेको अलि सुधार पनि भइरहेछ। पहिलेको भन्दा त अलि कम गर्नुहुन्छ, नत्र पहिले धेरै दिदीबहिनीहरू पीडित हुनुहुन्थ्यो अनि घरबाट भाग्नु पर्दथ्यो। त्यसको बारेमा खाएर अब हो हल्ला गर्ने, पिटिदिने महिलाहरूलाई, अनि निस्कि भनेर निकालिदिने, अर्को ठाउँमा जानुहुन्थ्यो। अलि कम भइरहेछ।
सिंहदरबारको अधिकार गाउँमै पाउने गरी स्थानीय सरकार गठन भएपछि परिवर्तनका केही प्रष्ट सङ्केत भने देखिएका छन्। विकृति विरुद्ध महिलाहरूको यो सङ्गठित प्रयासलाई त्यसैको एक प्रमाण मान्न सकिन्छ। छेडागाड नगरपालिकाका अधिकांश विद्यालयको समस्या समान प्रकृतिको छ। पर्याप्त फर्निचर, कक्षाकोठा र शिक्षक दरबन्दीको अभाव छ। विद्यार्थीहरू जीर्ण भवनको कक्षाकोठामा कोचाकोच गरी पढ्न बाध्य छन्।
108 जना छौँ विद्यार्थी र यसमा हामीहरूलाई यस्तो सर कक्षा कोठा अब ठिक ठिकै छ सर, त्यही पनि यसमा सेक्सन बाँड्ने अवस्था आएको छ सर। त्यही भएर अब अरू टिचरहरू पनि नभएको कारणले अब अर्को रुमहरू पनि नभएको खाली, त्यही भएर सर यसमा पढ्न अलि समस्या हुन्छ सर।
यहाँको भौतिक अवस्था भन्ने भने भवन त 5वटा छ, तर बस्न लायक छैन। विद्यार्थीको सङ्ख्यामा भवन कोठा पनि सानो छ, कक्षा कोठा पनि सानो। त्यस्तै भौतिक अवस्था बसाइको अवस्था पनि गाह्रो। बालमैत्री शिक्षा भन्छ, तर हाम्रो अवस्थाले गर्दा बालमैत्री छैन। जबरजस्त कुचेर पढाइ भइरहेको छ। अनि दरबन्दीको हिसाब हेर्नुहुन्छ भने अब प्राविको 3टा, निभाइ राहत 2टा मात्रै छ, तर मावि सञ्चालन गरेको अहिले 6 वर्ष भयो चलिया छ। कोही सर तलब नखाइकन पनि पढाउनु भएको छ, साह्रै दुःख छ।
शिक्षा क्षेत्र स्थानीय सरकार मातहत आएपछि समाधानका केही प्रयास भने गरिएका छन्। नगरपालिकाभित्र रहेका 102 मध्ये 16वटा विद्यालय मर्ज हुने भएका छन्। नगर कार्यपालिकाको हालैको बैठकले 13 वडाका 102 विद्यालयमध्ये 16वटा विद्यालय मर्ज गर्ने निर्णय नै पारित गरेको छ। केही विद्यालयको तह घटाइने भएको छ। नगरपालिकाले मर्ज भएका विद्यालयमा बाल विकास कक्षा सञ्चालनको तयारी थालेको छ। शिक्षासँगै स्वास्थ्य, खानेपानी, सिँचाइ र संस्कृति संरक्षणका कार्यक्रमले पनि तीव्रता पाएका छन्।
विद्यालयले के गर्नुपर्ने, विद्यार्थी हेडमास्टरले के गर्नुपर्ने, शिक्षकले के गर्नुपर्ने र अभिभावकले के गर्नुपर्ने, विद्यार्थीले के गर्नुपर्ने र जनप्रतिनिधिले के गर्नुपर्ने भनेर मैले एउटा आचार संहिता जस्तो बनाउने काम भएको छ। ज्याउकोटदेखि मनाघाटसम्म सडक विस्तार गर्ने, त्यसपछि यो मनाघाटदेखि पिपलतडा हुँदै तल्लो बेल्टको रोड स्थापना गर्ने र 5 वर्षभित्र एक घर एक धारा, एक घर एक रोजगारी बनाउनका लागि कोसिस गर्ने मैले प्लान बनाएको छु।
विगतको सशस्त्र द्वन्द्वले जाजरकोटी समाजलाई दिएको घाउ र पीडाहरूमा बिस्तारै खाटा बस्न थालेको छ। स्थानीय तह, प्रदेश र प्रतिनिधि सभा गरी 3 चरणको ऐतिहासिक चुनाव मार्फत देश परिवर्तनको सङ्घारमा पुगेको छ। तिनै तहमा 5 वर्षका लागि थायी प्रकृतिको सरकार गठन भएसँगै स्थानीय बासिन्दाको आशा र भरोसा बढेको छ। स्वरोजगारको माध्यमले युवा शक्ति गाउँमै रोकिएको, पानी, विद्युत, सडक र खेतमा सिँचाइ पुगेर लहलह तरकारी र बाली झुलेको सपना देखिरहेका स्थानीयको अदालतमा खरो उत्रिनुपर्ने चुनौतीको सामना गरिरहेका छन् जनप्रतिनिधि।
जनताहरूसँग आशा त छ, टोल टोलमा जाने हो भने अब तपाईँको पहाडी इलाका हो, कहीँ खानेपानीको समस्या छ, खानेपानी बनाइदिनु पर्यो, अथवा त कहीँ तपाईँ भन्नुहोस् न अब बाटोको समस्या छ, बाटोलाई बनाइदिनु पर्यो भन्ने कुरा यस्तै विविध खालका अपेक्षाहरू जनताले गरिरहेको छ। हामी त्यति ठुलो परिकल्पना गरेका छैनौँ। हामीले 5 वर्षसम्म समुदायका लागि आवश्यक भौतिक पूर्वाधारदेखि खानेपानी, सिँचाइ, अब बाटोघाटो सम्मका तपाईँको योजनाहरू र जनतामा तपाईँको सुशासन, हाम्रो सरकारले गरेका कामहरू, वडापालिकाले गरेका कामहरूको सार्वजनिक सूचना दिने सन्दर्भमा तपाईँको हामीले नयाँ प्रयत्न गरिराखेका छौँ। वन समूह, आमा समूहहरूका छलफल गोष्ठीमा निर्माण गर्ने जनचेतना सम्बन्धी केही विशेष कार्यक्रमहरू गर्ने हामीले सोचेका छौँ।
सडकको पहुँच नपुगेका विकट बस्तीहरूमा अहिले पनि मानिस र खच्चडलाई बोकाएर माल सामान ढुवानी गरिन्छ। अक्करे भिर र पाखाहरूमा जोखिम मोलेरै हिँड्नुपर्छ। कतिपय खोला र नदीहरूमा पुल नहुँदा जङ्घार तर्नुपर्छ। खेतीयोग्य जमिनको अभावमा 3 महिना खान पनि अन्न उत्पादन हुँदैन। वर्षेनी खाद्यान्न अभाव झेलिरहेका विकटका बासिन्दा अनिकाल सहेरै पनि आशा साँचिरहेका भेटिन्छन्।
स्वास्थ्य चौकी जानलाई 3 घन्टा लाग्छ, खानेपानी ल्याउनलाई 2 घन्टा लाग्छ। त्यसपछि हिँडेर जानलाई त अब बिहान 7 बजेबाट अहिले 8 बजेसम्म कति समय लाग्छ त्यो त।
हामीलाई सुविधा अब अहिलेको अब परिवर्तनमा अब केही चाहना भएको अब बाहिर देखेको अनुसारले अब हामीलाई पनि त्यस्तै सुविधा हुन्छ कि भन्ने आशा छ क्या हामीलाई। हामीलाई खिच्न फिच्न यताउता बाटाघाटाहरू राम्रो गाडीगुडी यताउता चल्ने, खानेपानी यता व्यवस्था सबै होइन।
खानेपानी होस् होइन, अनि त्यसपछि रोड आओस्।
टोइलेटहरू भन्छन् मान्छे, टोइलेटमा पानी हाल्ने पानी मिल्दैन, अब त्यो पनि समस्या हो।
भौगोलिक विकटता र मानवीय स्रोत साधन अपर्याप्त भए पनि यी बस्ती खुल्ला प्राकृतिक र ऐतिहासिक सङ्ग्रहालय जस्ता छन्। वडा नम्बर 8 कै घोगी गाउँमा रहेको देवल, शिव मन्दिर र ढुङ्गेधारा लगायत पुरातात्विक महत्त्वका दर्शनीय स्थलको संरक्षण र प्रचार प्रसार मात्रै गर्न सकेमा यो ठाउँमा आन्तरिक तथा बाह्य पर्यटकको थेगी नसक्नु भिड लाग्न सक्छ।
अब यसलाई घेराबार लगाइदिए, एउटा यहाँ गाइडिङ गर्ने मान्छे भइदिए, बाहिरबाट आएको स्थलगत हिसाबले हाम्रो पर्यटकीय स्थल बन्थ्यो र त्यसभित्र हामी केही कुराहरू सिक्न पाउँथ्यौँ। बाहिरको मान्छे आए यो पनि यसको नमुना पनि बाहिर जान्थ्यो भन्ने मलाई त्यही लाग्छ।
पहिलाको जस्तै बनाउनको लागि अझै सरकारबाटै अब संरक्षणका कुराहरू भइदिए, घेरबाड बन्द गरिदिएको भइदिए यहाँ पानी पहिलेको जस्तै अब वृक्षारोपण गराएर पनि पहिलेको जस्तै पानी बग्छ होला जस्तो छ। बर्खाको सिजनमा पानी आइरहन्छ, लगभग 1-2 महिना भयो यो सुकेको।
स्थानीय बासिन्दाको धार्मिक भावनासँग जोडिएका देवल, मन्दिर र प्राकृतिक रमणीय ठाउँको सङ्गम हो छेडागाड नगरपालिका। मनोरम डाँडापाखा, हरिया टाकुरा, रहस्यमय गुफा, कलकल बग्ने खोला र छङछङ झर्ने झरनाले यहाँको सुन्दरतामा निखार ल्याएको छ। ठाउँ पछि अनेक नाम भए पनि सबैले पुज्दै आएका छन् मालिका भगवतीलाई।
छेडागाडको 8 नम्बर वडामा तल पुरातात्विक छर्तेल देउलहरू छन् घोगी र डाँडा गाउँमा। अनि यसको माथि लेकमा यो मालिका थुम्काहरू जो सबैलाई मनोरम एउटा दृश्य अवलोकन गर्नका लागि उपयुक्त ठाउँहरू छन्। त्यसपछि सुयाडाको त्यो लेक साइडमा थुप्रै मन्दिरहरू, थुप्रै थुप्रै डाँडोभरि त्यो लेकभरि मन्दिरहरू छन्। त्यहाँ उपयुक्त एउटा पर्यटन क्षेत्र हुने सम्भावना देखिन्छ।
यातायातको असुविधा नै अरू सबै विकासको बाधक मानिन्छ। सडक नपुग्दा वडा नम्बर 9 मा त्यस्तै भएको छ। गिटी र बालुवा सिमेन्टकै भाउमा पाइन्छ यो वडामा।
त्यसैले सडक निर्माणमै 1 करोड 76 लाख रुपैयाँ विनियोजन गरी काम थालिएको छ।
मुख्य गरी यातायातको नै असुविधा, बालुवा गिट्टीहरू कुनै भवनहरू बनाउनु पर्यो भने बालुवा गिट्टी पनि धेरै महँगो भाडामा ल्याउनु पर्ने, सिमेन्ट बराबर नै पर्छ बालुवा पनि। यो मुख्य गरी गरिबीकै कारणले बालविवाह हुने गरेको छ। जसरी बच्चा बच्ची 14-15 वर्षको भयो, अरू बराबरको अर्को हुने खानेको छोराछोरी सरह लुगा कपडाहरू किन्न नसक्ने, त्यसपछि त्यस्तो विद्यालयहरूमा पढ्न नसक्ने, अनि त्यसो हुँदाखेरि कसैसँग भेट भयो भुल्याएर कसैले 14-15 वर्षमै विवाह गरिदिने। एक त त्यो अवस्था नै उनीहरूको जसले जे भने त्यही मान्ने अवस्था हुन्छ, त्यसैमा पनि गरिबी जोडिएको छ यसमा बालविवाहमा। बालविवाह मुक्त वडा घोषणाको निम्ति यही असार मसान्तमा हाम्रो तयारी छ। यसको हरेक किसिमको कार्यक्रमहरू प्रशिक्षणहरू हुँदैछन्। यो जातीय छुवाछुत सम्बन्धी लगभग 75% परिवर्तन भएको देख्छु। अहिले सँगै बसेर खान्छौँ हामी।
2 दशकसम्म स्थानीय निकाय कर्मचारीकै भरमा चले। त्यति बेला जनअपेक्षा अनुरूप काम हुन सकेन। त्यसको पारदर्शी तरिकाले हिसाब किताब नै भएन। लामो समयदेखि निराश स्थानीय बासिन्दामा जनप्रतिनिधि आएपछि उत्साह बढेको छ। विकासे काममा उपभोक्ता समितिको सक्रियता लोभ लाग्दो छ।
सडक भयो, त्यहाँबाट भवन, यो स्वास्थ्य सम्बन्धीको घेराबार भयो, त्यहाँबाट गएर विद्यालय भवनहरू र त्यस्तै किसिमको हामीले त्यो छनौट योजनाहरू नगरसभाबाट बैठकबाट योजना छनौट भयो र त्यही योजना छनौटबाट सुचारू रूपले कोही योजनाहरू सम्पूर्ण भइसके, कोही योजनाहरू सम्पूर्ण हुन बाँकी नै तत्कालै सम्पूर्ण हुनेछ। अहिलेको जो विकास निर्माणको लागि उपभोक्ता समितिहरूले राम्रो किसिमको काम उहाँहरूले गर्नुभएको छ। अबदेखि उपभोक्ताहरू हामी यति सक्रिय हुनुपर्छ, हामीले पैसै खानुपर्छ, पैसैको लागि बार्गेनिङ गर्नुपर्छ भन्ने पक्षमा अहिले हुनु हुँदैन। उहाँले अहिले राम्रो काम गर्नुभएको छ।
कर्णाली प्रदेशमा पर्दछ जाजरकोट जिल्ला। मध्य पहाडी भेगको यो सुन्दर जिल्लामा 4 गाउँपालिका र 3 नगरपालिका रहेका छन्। भेरी, छेडागाड र नलसिंहगाड जाजरकोटका मुख्य नदी हुन्। छेडागाड नदीकै नामबाट नामाकरण भएको हो यो नगरपालिकाको। भौतिक पूर्वाधार, सामाजिक र संरचनागत विकासे कार्यक्रमसहित अहिले समृद्ध छेडागाड हाम्रो भविष्य नाराका साथ काम भइरहेको छ। भौतिक संरचना, ऐन, कानुन र कार्यविधि अभावका बावजुद पनि कर्मचारीहरू जनप्रतिनिधिसँग समन्वय तथा हातेमालो गरी अगाडि बढेका छन्।
विशेष गरेर कानुनी अपर्याप्तता नै अहिलेको समस्या हो। त्यसरी हरेक जनशक्तिको कुरा पनि छ। जनशक्ति हामी कहाँ प्राविधिक, विशेष गरेर प्राविधिक जनशक्तिको कमी छ, कम छ। वडा सचिवहरू हामीले के अरे अन्तरिम दरबन्दी, स्वीकृत दरबन्दी बमोजिमको कर्मचारीको पूर्ति हुन सकेको छैन र हामीले तत्कालको लागि कर्मचारी आफैले भर्ना गर्न सक्ने करारमा अन्य विधिद्वारा कर्मचारी भर्ना गर्न सक्ने पनि अवस्था छैन। त्यही भएर यो विशेष गरी विधि र जनशक्तिको हामीलाई अलि अप्ठ्यारो परिरहेको अवस्था छ। तर त्यसलाई यो कानुनको परिधिभित्र रहेर हामीले आफै कति जति सकिन्छ खटेर भए पनि हामीले चाहिँ भौतिक पूर्वाधारहरू र भवनहरू निर्माण गरिरहेका छौँ भने त्यसै गरी सामाजिक तर्फ शिक्षा स्वास्थ्यका सम्पूर्ण कामहरू हामी गर्छौँ। यो स्वास्थ्य पनि हस्तान्तरण भइसकेको अवस्था छ। शिक्षाको पनि स्थानीय सरकार सञ्चालन ऐन 2074 को व्यवस्था बमोजिम प्रदान गरिएका, प्रत्याभूत गरिएका अधिकारहरू हामी प्रयोगमा ल्याइरहेका छौँ, अभ्यासमा छौँ। हाम्रो शाखाहरू सबै स्थापना भइसकेको अवस्था छ र अब अनि सुशासनतर्फ छ। हाम्रो विशेष गरी 6वटा कम्पोनेन्ट अन्तर्गत वार्षिक विकास कार्यक्रमहरू हुने गर्दछन्। त्यो लगभग लगभग सबै कार्यक्रम सञ्चालनमा छन्। अहिले त करिब करिब अन्ततिर आइसकेका छन् भन्दा नि हुन्छ।
अहिले आर्थिक वर्ष 2074-75 का विकासे योजना कार्यान्वयनको चरणमा गएका छन्। जनप्रतिनिधिले कामलाई प्रभावकारी बनाउन अनुगमनलाई तीव्रता दिएका छन्। इस्टिमेट अनुसारको काम भए नभएको आधारमा बिल फर्च्योट गर्न थालिएको छ।
नगरपालिकामा त कार्यक्रमहरू हामीले शिक्षातर्फ पनि सञ्चालन गरेका छौँ, स्वास्थ्य पनि सञ्चालन भइराखेको छ। अनि रोडहरू धेरैजसो हामीले सबैभन्दा बढी बजेट भने सडक क्षेत्र अब वडा वडामा सडक सञ्जाल जोड्ने भनेर अलि बढी पैसा सडकमै लगानी गरेका छौँ। हाम्रो दरबन्दी 30 जनाको छ, कर्मचारीहरू 6 जना मात्र। अनि काम गर्दाखेरि गाह्रो भइरहेको छ। कसरी परिवर्तन हुने त, हाम्रो नगरपालिका समृद्ध कसरी बनाउने भनेर हामीले योजना अनुगमन गर्न जाँदा प्राविधिक लिएर टाइट रूपले लिएका छौँ। त्यसैले जनतासँग अहिलेसम्मको जनताहरू अलिकति काम गर्ने त्यसै भुल्ने थियो। पहिलेको भन्दा अहिले धेरै राम्रो काम भएको छ। जति इस्टिमेटमा छ त्यति काम नहुन्जेल भुक्तानी दिएका छैनौँ। इस्टिमेट अनुसार काम गराएका छौँ। एकदम राम्रो त्यही छ र चुनौती पनि त्यही छ।
छेडागाड नगरपालिकालाई बालमैत्री नगरपालिका बनाउन जनप्रतिनिधिले 16 बुँदे सार्वजनिक प्रतिबद्धता नै जाहेर गरेका छन्। बालबालिकाको उज्जवल भविष्य निर्माण गर्न तथा बाल विकासमा लगानी अभिवृद्धि गरी बालमैत्री वातावरणको निर्माण गर्न कसिएका छन् जनप्रतिनिधि। भौतिक पूर्वाधार, सामाजिक र संरचनागत कार्यक्रमलाई प्राथमिकता दिइएको छ। गाउँ बस्तीलाई सडकले जोड्ने, शिक्षा क्षेत्रमा सुधार ल्याउने, मासु र अन्डा लगायत पौष्टिक आहारमा नगरपालिकालाई आत्मनिर्भर बनाउने, 25 शैय्याको नगर अस्पताल स्थापना गर्ने, कृषि र पर्यटनका पूर्वाधार खडा गर्ने लगायतका काममा जुटेका छन् नगर प्रमुख लालबहादुर महतराको नेतृत्वको स्थानीय जनप्रतिनिधिको टोली।
एउटा ग्रामीण इलाकाले भरिएको, कुनै सहरी संरचनाहरू नभएको र बजारीकरणको चाहिँ प्रभावकारिता नरहेको यो खालको बस्ती, यो खालको सामाजिक बनावटभित्र रहेको हाम्रो नगरपालिकालाई न यहाँ बिजुली छ, न यातायातका धेरै सजिला आधारहरू छन्, न यहाँको हस्पिटल छ, न यहाँ उच्च शिक्षाका लागि चाहिँ वातावरण छ। हामी यी सबै कुराको व्यवस्थापन गर्ने योजना बनाएका छौँ। हामी पहिलो कुरा यातायातका क्षेत्रमा सम्पन्न कसरी हुन सक्छ, सुविधायुक्त कसरी हुन सक्छ, त्यो कुरा तयार गर्छौँ। दोस्रो कुरा, अब यो भूगोलका जनताको स्वास्थ्य स्थितिलाई व्यवस्थापन गर्न, उनीहरूको उपचारको राम्रो वातावरण बनाउन हामी यो नगरभित्रै 25 शैय्याको नगर अस्पताल बनाउने योजना भित्र लागेका छौँ। त्यो कुरा पुरा गर्छौँ। त्यसपछि शैक्षिक क्षेत्रमा हामी क्याम्पसहरू सञ्चालन गर्ने कुरा गरिरहेका छौँ, प्राविधिक शिक्षा सञ्चालन गर्ने कुरा गरिरहेका छौँ, व्यावसायिक शिक्षा सञ्चालन गर्ने कुरा गरिरहेका छौँ। हामी 2 वर्षभित्र कृषि, पर्यटकीय क्षेत्र, होटल व्यवस्थापन जस्ता कुराहरूका लागि व्यावसायिक शिक्षा सञ्चालन गर्ने कुरा गरेर केही छलफलहरू अगाडि बढाएका छौँ र साथीभाइसँग तयारी हुन र कसका पूर्वाधारहरू के छन्, जनशक्ति के छ, ती सबै कुराको व्यवस्थापन गरेर अगाडि बढ्नका लागि भनिसकेको छौँ र यो खालका योजनाहरू बनाएर अगाडि बढ्छौँ।
अभाव र पीडा मनमै लुकाएर आगन्तुकलाई खुला हृदयले स्वागत गर्ने महिला, सहयोगी मनका तन्नेरी र वर्षौंदेखि आशा साँचेर बसिरहेका वृद्ध वृद्धा, यिनै हुन् जाजरकोटका वास्तविक पात्र। यिनैको मत पाएर जितेका जनप्रतिनिधिले दृढ इच्छा शक्ति र चुनावी घोषणापत्र तथा प्रतिबद्धता अनुरूप काम गरे एक दिन अवश्य छेडागाड नगरपालिकामा भित्रिनेछ समृद्धि।